प्रश्न छ, म मेरो कामको सिलसिलामा धेरै दौडधुप गर्नुपर्छ, आज एक ठाउँमा छु भने भोलि अर्को ठाउँमा पुग्नुपर्छ, मसँग ध्यान गर्ने समय छैन र पनि म शान्त हुन चाहन्छु, म के गरौँ? अत्यन्तै रमाइलो प्रश्न छ। तपाईले भन्ठान्नु भएको छ कि दौडधुप गर्ने व्यक्तिले ध्यान गर्न भ्याउँदैन। दौडधुप गर्ने व्यक्तिले सास फेर्न पाउँछ कि पाउँदैन? भ्याउँछ कि भ्याउँदैन? खान भ्याउँछ, मुटु चलिरहेको छ उसको, मलमूत्र विसर्जन गर्न भ्याउँछ, त ध्यान गर्न किन भ्याउँदैन? के ध्यान अलगै विषय भन्ठान्नु भएको छ तपाईँले? होइन। सुरुमा सिक्दा केही दिन सिक्नुहोला, तर तपाईँ जति सहजताका साथ श्वास फेर्नुहुन्छ त्यस्तै गरी ध्यान तपाईँको जीवनमा आउँछ के, र ध्यान तपाईँकै लागि हो। तपाईँ जस्तो दौडधुप गर्ने व्यक्तिले सबभन्दा बढी ध्यानको फाइदा लिन सक्नुहुन्छ। आज तपाईँ दौडधुप गर्दै हुनुहुन्छ, तर बिना ध्यान बिना योग दौडधुप गर्नुभयो भने कति दिन दौडधुप गर्नुहोला भन्नुहोस् त? तपाईँ धेरै छिटो थाक्नुहुनेछ, धेरै छिटो हार्नुहुनेछ, धेरै छिटो अस्वस्थ हुन सक्ने सम्भावना छ। त्यो कति महँगो पर्छ विचार गर्नुहोस् त। आज तपाईँको अलिक कम तलब छ, अलिक कम तलब भएको बेलामा तपाईँ युवावस्थामा हुनुहुन्छ, तपाईँ दौडधुप गर्दै हुनुहुन्छ। भोलि जब तपाईँ अलिक बढी कमाउन सक्ने हुनुहुन्छ त्यतिखेर तपाईँ अस्पतालमा पुग्नुभयो भने हेर्नुहोस् त, जीवनमा जब सबैभन्दा बढी कमाउन सक्ने क्षमता हुन्छ त्यतिखेर अधिकांश व्यक्तिहरू कि शारीरिक स्वास्थ्य बिगारेर कि मानसिक स्वास्थ्य बिगारेर कमजोर भएर बस्छन्। त्यसकारणले तपाईँ जस्तो दौडधुप गर्ने व्यक्तिले त बेलैमा बुद्धि पुर्याउन जरुरी छ। तपाईँको दौडधुपबाट समय निकालेर तपाईँ ध्यान र योग सिक्नुहोस् र एकपटक सिकेपछि तपाईँ जहाँ जाँदा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले त्यसको अभ्यास गर्ने जहाँसुकै अवसर पाउन सक्नुहुन्छ। मोटरमा हिँड्दा पनि तपाईँ ध्यान र योगाभ्यास गर्न सक्नुहुन्छ। कसले भन्यो योगाभ्यास गर्नका लागि कुनै चकटी उठाएर खुला ठाउँमा बिछ्याएर खुला ठाउँमा मात्रै गर्नुपर्छ? भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोध्नुहोस् त, उनी जब चुनावका लागि तयारी गर्दै थिए, चुनावी दौडधुपमा थिए, उनले आफ्ना अधिकांश योग र ध्यानका अभ्यासहरू हवाईजहाजमा गरे, मोटरमा गरे। म यति धेरै यात्रा गरिरहन्छु, मैले मेरो धेरै योगाभ्यास र ध्यानहरू यात्राको दौरानमै गरिहाल्छु। त्यो जीवनको अभिन्न अङ्ग भएपछि तिनलाई तपाईँले गर्ने बाटो निकालिहाल्नुहुन्छ के, तरिका निकालिहाल्नुहुन्छ। र जीवन विज्ञानमा आउनुभयो भने तपाईँले सहजताका साथ ध्यान र योगलाई अभ्यास गर्ने, प्रयोग गर्ने विधि सिक्नुहुन्छ। एकदम बसेर गुफामा गएर, हिमालको कन्दरामा गएर गर्ने ध्यानको विधि मात्रै होइन के। एकदम व्यवहारिक व्यक्ति, दौडधुप गर्ने व्यक्ति, दिनको 12 घन्टा 16 घन्टा काम गर्ने व्यक्तिका लागि पनि गर्न सक्ने विधिहरू छन्। त्यस्ता विधिको विकास भएको छ। आधुनिक मनुष्य छ त ध्यानका विधि आधुनिक हुँदैनन्, योगका विधि आधुनिक हुँदैनन्। तपाईँ कुर्सीमा बसेर गर्न मिल्ने योग छ, हिँड्दा हिँड्दै गर्न मिल्ने योगका आसनहरू छन्, हवाईजहाजमा बसेर गर्न मिल्ने योगका आसनहरू छन्, तपाईँ मोटरमा बस्दाखेरि गर्न मिल्ने ध्यानका विधिहरू छन्, तपाईँ हवाईजहाजमा उड्दै गर्दाखेरि गर्न मिल्ने ध्यानका विधिहरू छन्, कार्यालयमा काम गर्दा गर्दै गर्न मिल्ने ध्यानका विधिहरू छन्। अब तपाईँलाई के चाहियो? तपाईँ पुरानो मानसिकता त्यागिदिनुहोस् कि कुनै दिन पचासौँ वर्ष बसेर गुफामा बसेर कुनै गुरु कहाँ गएर बसेर मात्रै व्यक्तिले ध्यान गर्थे रे भने त्यो त केही व्यक्तिको कुरा हो, गयो त्यो युग। अहिले त जीवन विज्ञानको माध्यमबाट ध्यान र योगको जुन विकास भएको छ, अरू सङ्घ संस्थाहरूको पनि यी अत्यन्तै व्यस्त व्यक्तिका लागि पनि छन्, जोसँग धेरै बढी समय छ उनीहरूका लागि पनि छन्। अलग अलग प्रकारका ध्यान र योगका विधिहरू हुन्छन्। तपाईँ एकपटक सिकेपछि तपाईँले आफ्नो जीवनशैलीमा यिनलाई ढाल्न सिक्नुहुन्छ। तपाईँ अनुकूल योग र ध्यानका विधिहरू तपाईँले पाउनुहुनेछ र यसमा ढिलो नगर्नुहोस्। तपाईँले योग र ध्यानको विधि अनुकूल आफूलाई ढाल्नु पर्दैन। अब अहिले हेर्नुहोस् त, तपाईँ मोटरमा बस्नुहोस्, तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ त्यस्तै प्रकारका सिटहरू उपलब्ध छन् मोटरका, हवाईजहाज पनि त्यस्तै प्रकारका छन्, मोटरसाइकल पनि कति प्रकारका छन् भन्नुहोस् त। तपाईँ आफ्नो रुचि अनुसार, आफ्नो रोजाइ अनुसार, आफ्नो शारीरिक अवस्था हेरिकन सवारी साधन रोज्न सक्नुहुन्छ होइन? अनि ध्यान चाहिँ रोज्न नपाउने, सवारी साधन चाहिँ आफ्नो अनुकूल रोज्न पाइने। लुगा पनि तपाईँ गर्मीको बेलामा छुट्टै प्रकारको लुगा लगाउनुहुन्छ, जाडोमा छुट्टै प्रकारको लगाउनुहुन्छ, कहीँ भोज भतेरका लागि जाँदै हुनुहुन्छ छुट्टै प्रकारको लुगा लगाउँदै हुनुहुन्छ, आफ्नो शयन कक्षमा छुट्टै प्रकारको लुगा लगाउनुहुन्छ भने के ध्यानका र योगका विधि एउटै मात्रै हुन्छन्? होइन। तपाईँ जति सजिलोसँग लुगा फेर्न सक्नुहुन्छ त्यति सजिलोसँग ध्यानको विधि पनि फेर्न सक्नुहुन्छ र तपाईँका अनुकूल योग र ध्यानका विधिहरू उपलब्ध छन्। अत्यन्तै विकसित, अत्यन्तै प्रभावकारी र छोटो समयमा सम्पन्न हुने। उदाहरणका लागि यो नेपाल सरकार गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय र जीवन विज्ञानको संयुक्त सहकार्यमा अहिले सञ्चालन भइरहेको स्वजागरण ध्यानको विधि लिनुहोस्। मात्र 15 मिनटमा तपाईँ एक दिनलाई पुग्ने सामान्य ध्यानको अभ्यास गर्न सक्नुहुन्छ। त्यसमा थोरै प्राणायाम पनि छ, तपाईँको श्वासलाई हल्का बनाउँछ, मनलाई हल्का बनाउँछ र शरीरलाई अलिकति बढी स्वस्थ बनाउँछ। तपाईँ धेरै भ्याउनुहुन्न भने पनि यी तपाईँका लागि बनेका हुन्। आफ्नो लागि समय निकाल्न सिक्नुहोस्। आफ्ना लागि समय निकाल्नु मुख्य कुरा हो, प्रमुख कुरा हो। यदि दौडधुप गर्दै हुनुहुन्छ नि पक्का पनि तपाईँ व्यस्त हुनुहुन्छ। व्यस्त त्यो व्यक्ति हुन्छ जो बुद्धिमान छ, जो काम गर्न जान्दछ र काम गर्न जान्ने बुद्धिमान व्यक्तिले आफ्नो लागि समय निकाल्न पनि सिक्नुपर्छ। यो कुरालाई पनि तपाईँले सिकेर आजबाट नयाँ बन्न थाल्नुहोस्।